हाम्रो मण्डली हिसप फेलोसिपले कसरी सेवकाई सुरु गर्नुभयो, आउनुहोस् हामी यसलाई हेर्नेछौँ। आज म नागार्जुन स्टेटित वार्ड नम्बर 6 मा छङछङे डाँडामा आएको छु। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा डाँडा छ जहाँ त्यो अहिले प्लटिङ गरेको छ। जब चाहिँ हाम्रो अगुवाहरूमाथि परमेश्वरको दर्शन आयो र हामी सबैजना चाहिँ उहाँमा नम्र भएर चाहिँ अनि डाँडामाथि चाहिँ प्रार्थनाको निम्ति चाहिँ आयौँ, परमेश्वरको आवाज सुन्नको निम्ति अब के गर्ने भनेर। र 3 महिना चाहिँ हामीले डाँडाको प्रार्थना गऱ्यौँ। पुसदेखि चैतसम्म चाहिँ हामी त्यही लगातार चाहिँ हामी शनिबार शनिबार आएर चाहिँ हामी डाँडामा प्रार्थना गर्थ्यौँ। र जतिसुकै हुरी चले पनि, पानी परे तापनि हाम्रो प्रार्थना र सङ्गति चाहिँ कहिले पनि रुकेन। आउनुहोस् केही समय हामी यो डाँडाको प्रार्थना त हामीले कसरी गर्यौँ भने त हाम्रो आदरणीय असिस्टेन्ट पास्टरसँग हामी उहाँको कुरा सुन्नेछौँ।
साँच्चै नै जब जब हामी ती समयहरूको याद गर्छौँ, सम्झना गर्छौँ, एकदमै कठिन, एकदमै मुस्किल अनि एकदमै चुनौतीले भरेको हामी पाउँछौँ। किनभने त्यो समयमा हामीसँग प्रार्थना, सेवा, सङ्गति गर्ने चाहिँ कुनै भवन थिएन, जग्गा थिएन, कोठा थिएन है। अनि कतिपल्ट चाहिँ हामी विश्वासीहरूको कोठामा गई गइकन है अनि हामीले चाहिँ प्रार्थना, सेवा, सङ्गतिलाई कन्टिन्यू गरिरह्यौँ, निरन्तरता दिइरह्यौँ। अनि कतिपल्ट चाहिँ छ्याङछ्याङ त्यो डाँडामा वर्षायामको झरीमा नाच्दै उफ्रँदै प्रभुको महिमा गऱ्यौँ, गाउँदै प्रभुको प्रशंसा गऱ्यौँ। साँच्चै नै ती दिनहरूले एकदमै मिठो सम्झना बोकेको छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्।
3 महिना जब हामी त्यो डाँडाको प्रार्थना गऱ्यौँ अनि परमेश्वरको आराधना गऱ्यौँ, अनि हाम्रो प्रार्थना त यति थियो कि अब हामीले त्यही बढ्नको निम्ति एउटा भवन चाहिएको छ र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र नजिकै त्यही एउटा सटर खाली थियो र त्यहाँ चाहिँ हामी गएर त्यहाँ सेवा सङ्गति चाहिँ 2071 सालको पहिलो महिनामा चाहिँ हामीले सेवकाई सुरु गऱ्यौँ। आउनुहोस् हामी फेरि पनि 71देखि 72को एक वर्षको अन्तरालमा हाम्रो सेवकाई कस्तो भयो भनेर विषयमा चाहिँ अब हामी फेरि पनि सुन्न जाँदैछौँ।
हामी जसो तसो गर्दै मेलोमेसो बनाउँदै अनि एकअर्कामा प्रेम, एकता अनि मेलमिलाप राख्दै उद्देश्य साथ अघि बढ्ने अठोट गर्दै पास्टर हनोक तामाङको उपस्थितिमा भजनसंग्रह भजन नम्बर 91को 7 पदलाई लिई मण्डलीलाई हिसप फेलोसिप चर्च नामाकरण गरी एउटा सटर भाडामा लिइकन त्यहाँबाट सेवा सङ्गतिहरूलाई सुरुवात गऱ्यौँ। र सुरुवात गर्दै अगाडि बढ्दै जाँदाखेरि 2072 सालको भूकम्पले हामीलाई धेरै हानि पुर्यायो। हाम्रो साउन्ड सिस्टम, हाम्रो पुलपिट, हाम्रो ड्रम सेटहरू अनि इभन हाम्रो चर्च नै, सटर नै भत्केको कुराहरू हामी त्यहाँ पाउँछौँ।
मण्डली सुरुवात गर्दाखेरि भूकम्पपछि हामीले केही दिन चाहिँ पालमा सङ्गति गऱ्यौँ 3 महिनासम्म। त्यहाँ धेरै समस्या आउँदा पनि हामी सबै मण्डली परिवार चाहिँ एउटै भएर एउटै छत्र छाया मुनिमा सेवकाई गर्न पायौँ। अनि फेरि पनि हामीले 2 महिना चाहिँ अर्को ठाउँमा सेवकाई गऱ्यौँ। अनि परमेश्वरले अनि त्यहाँ पनि सम्हाल्नुभयो।
2071देखि 2072को एक वर्षको अन्तरालमा हामी हिसप फेलोसिपका सम्पूर्ण मानिसहरू चाहिँ आत्मिक रूपमा सङ्ख्यामा बढ्नु साथसाथै आज हामी हुर्किँदै बढ्दै गयौँ। तर आज परमेश्वरको इच्छा चाहिँ अर्कै थियो। 2072 सालको वैशाख 12 गतेको भूकम्पमा आज हामी फेरि पनि त्यही जेरो लेभलमा आइपुग्यौँ। जहाँबाट हामी सुरु गरेका थियौँ त्यहीँ हामी आइपुग्यौँ। हामीसँग जसरी सुरुवातमा केही थिएन, अब त्यो समयमा पनि 72 सालको भूकम्पपछि पनि हामीसँग केही पनि रहेन। त्यसबाट हामीले परमेश्वरमा नम्रता हुनको निम्ति सिक्यौँ। भूकम्पको प्रभावपछि जब हामीले 3 महिना पालमा र 3 महिना विश्वासीको घरमा हामीले सेवकाई गऱ्यौँ, त्यो पछि हामीले मण्डली निर्माण फेरि कसरी गर्यौँ भन्ने विषयमा हामी सुन्न जाँदैछौँ। आउनुहोस् हामी सुन्नेछौँ।
सबैलाई जय मसीह। फेरि पनि हाम्रो यो जुन हिसप फेलोसिप मण्डलीको जुन इतिहासको बारेमा केही कुराहरू तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। विशेष गरी हाम्रो यस ठाउँमा हामी 2072 सालको बेलामा भुइँचालो आउँदै गर्दाखेरि हामीले यो जग्गा यहाँनिर हामीले एग्रिमेन्ट गरेर हामीले बनाउन सुरुसार गऱ्यौँ र त्यस पछाडि यो भवन बनाउँदाखेरि त्यतिखेर हामीलाई एकदमै आर्थिक अवस्थाले एकदमै गाह्रो बनाइराखेको थियो र हामी 5 परिवारबाट हामी यहाँनिर सुरु गरेका थियौँ। जसमध्ये हामीले हाम्रो जुन आमाहरू जुन हुनुहुन्थ्यो, जुन उहाँले धेरै यो मण्डली भवन बनाउँदाखेरि हामीलाई एकदमै उहाँहरूले सहायता गर्नुभयो, एकदमै उत्साह पनि दिनुभयो।
र उहाँहरूले आफ्नो के अरे बलिदान भनौँ न, भनेपछि यो श्रमदान पनि उहाँहरूले गर्नुभयो, सँगसँगै अनि आर्थिक कुराबाट पनि उहाँहरूले सहायता गर्नुभयो। र विशेष गरी अनि यो भवन बनाउँदाखेरि चाहिँ हामीलाई साह्रै गाह्रो भएको थियो। त्यतिखेर हामी सानो परिवार थियौँ अनि आर्थिक अवस्थामा हामी कमजोर थियौँ। अनि त्यसले गर्दाखेरि गाह्रो अवस्थाबाटै हामीले यो ठाउँमा हामीले यसरी सेवा सुरु गऱ्यौँ र परमेश्वरले हामीलाई सहायता गर्नुभयो। र त्यसपछि हामी बिस्तारै बिस्तारै बढ्दै गयौँ, बढ्दै गयौँ अनि बढ्दै गयौँ र आजको दिनसम्म परमेश्वरले हामीलाई यसरी बढाउँदै गइराख्नु भएको छ। अनि परमेश्वरले मानिसहरू पनि पठाइराख्नु भएको छ, सङ्ख्यामा वृद्धि गराउँदै हुनुहुन्छ। अहिलेसम्म हामी अस्ति हामीले डाटा निकाल्दाखेरि कम 23 परिवार हामी भएका, 23 परिवारसम्म हामी भएका छौँ। जसमध्ये अहिले हामी टोटल सङ्ख्या भन्दाखेरि हामीले 55 समथिङ मोर देन पुग्न आउँछ। अनि धेरै धेरै परमेश्वर धन्यवाद हामी दिन चाहन्छौँ। र यसरी हामी उता अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ, परमेश्वरलाई सहायता गर्दै जानुभयो, आफ्नो लक्ष्यमा हामी अगाडि बढ्दै गयौँ। जुन परमेश्वरले हामीलाई जुन दर्शन दिनुभएको छ अनि त्यो दर्शन हामी अगाडि बढिराखेका छौँ र अझै पनि परमेश्वरले हामीलाई अनि सहायता गर्नुहुनेछ। र अहिले हामी जुन 75 जिल्लामा जाने जुन योजनाहरू, जुन दर्शन परमेश्वर दिनुभएको थियो, जसमध्ये अहिलेसम्म हामी 23वटा जिल्लामा हामी गइसकेका छौँ र अब हामी छिटो छिटो नै हामी यो जिल्लाहरूमा यसरी गएर त्यहाँनिर मण्डली मण्डलीमा रिभाइभल कन्फरेन्स मिटिङहरू गर्ने, जागृतिक सेवाहरू गर्ने, सुसमाचारी सेवकाईहरू गर्ने यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। र अहिलेसम्म हामी 23वटा जिल्लामा गइसकेका छौँ र सकेसम्म हामी छिटो नै हामी अब यो 77वटा जिल्लामा हामी जाने जमर्को हामी गरेका छौँ। प्रार्थना पनि भइरहेको छ र यहाँहरूले पनि प्रार्थना गरिदिनु होला। र जुन परमेश्वरले एउटा मिसन दिनुभएको छ त्यो मिसनलाई पुरा गरिरहेका छौँ।
भनिन्छ ताली बज्नको निम्ति 10 औँलाको साथसाथैमा दुई हत्केलाको पनि आवश्यकता पर्छ। त्यसरी परमेश्वरको राज्यमा पनि सेवकाई गर्नको निम्ति आज सबैजना हुनुपर्छ। आज एकजनाले मात्र केही पनि हुँदैन। जब जब पास्टर बुवा निराश हुनुहुन्थ्यो, निरुत्साहित हुनुहुन्थ्यो, तब हाम्रा दुई आमाले उहाँलाई साथ दिनुभयो र उहाँको निम्ति सदा प्रार्थना गर्नुभयो र उहाँको एक ढाल बनेर चाहिँ सहायता गर्नुभयो। समय बित्दै गयो, आमाहरू वृद्ध हुँदै जानुभयो र दुई आमाको निधनपछि जवानहरूले, आमाहरूले निरन्तर प्रार्थनाको साथसाथै हातमा हात मिलाएर चाहिँ परमेश्वरको राज्य बढाउनको निम्ति सबैजनाले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। आउनुहोस् अब हामी हाम्रा अगुवाहरूले यसको बारेमा के गवाई दिनुहुन्छ हामी सुन्नेछौँ।
जय मसीह, म युथ लिडर आरब मगर छ। हजुरहरूलाई चाहिँ हाम्रो युथ जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो 2071देखि चाहिँ हाम्रो युथ सङ्गाती सुरु भएको थियो, जसमा चाहिँ हामी 4जना जवानहरू मात्र थिए युथ सङ्गाती सुरु गर्दाखेरि। र हामी 2071देखि हाल 2082सम्म हेर्छौँ भने चाहिँ हामीले 4जनादेखि स्टार्टिङ गरेको थियो भने अहिले चाहिँ हामीसँग मिनिमम 25जना चाहिँ युथहरू छन्। अनि हामी हेर्न सक्छौँ, हामी 2072देखि 2082सम्म चाहिँ हामीमा चाहिँ 7जना लिडरसिपहरू थिए, जसमा चाहिँ प्रत्येक लिडरले चाहिँ आफ्नो समयमा आफ्नो भूमिका निभाउनु भयो, त्यसको निम्ति धन्यवाद छ। र हामी हाम्रो युथ जर्नी जसरी हामी 2072 71देखि हामी 2082सम्मको हेर्छौँ भने चाहिँ हामीले चाहिँ यो अन्तरालमा चाहिँ हामीले धेरै कामहरू, परमेश्वरको योजनाहरू चाहिँ हामीले गऱ्यौँ, जसमध्ये चाहिँ हामी हेर्न सक्छौँ हामी आमाको घर गयौँ, वृद्धाश्रम। हामीले त्यहाँ गएर चाहिँ खानाहरू चाहिँ आमालाई चाहिँ हामीले दियौँ। त्यसपछि हामीले केही थोरै मात्रामा, धेरै दिन नसकेको पनि थोरै रकमहरू चाहिँ हामीले त्यहाँनिर दियौँ। र त्यसपछि हामी अर्को योजना मतलब अर्को कामहरू हेर्छौँ भने चाहिँ हामी जवानहरूबिच चाहिँ हामीले एडभेन्चर लाइक हाइकिङहरू गयौँ, डाँडाको प्रार्थना गयौँ। त्यसपछि अनि हामी हेर्छौँ भने हामीले समय समयमा हामीले जुन बाइबल भर्सहरूबाट चाहिँ हामी क्विजहरू खेल्यौँ। अनि हामीले चाहिँ जवानहरूलाई चाहिँ हामी हाम्रो मण्डलीमा मात्रै नभएर, हामीले यो हाम्रो कन्ट्रीमा मात्रै नभएर चाहिँ हामी चाहिँ इन्टरनेसनलमा गएर हामीले चाहिँ ट्रफीहरू चाहिँ अर्काको देशमा गएर हामी चाहिँ ट्रफीहरू जित्यौँ होइन। हामी डान्सिङ फ्याकल्टीमा, हामी म्युजिक फ्याकल्टीमा चाहिँ हामीले चाहिँ ती ट्रफीहरू चाहिँ हामीले हासिल गर्न सक्यौँ, प्राप्त गर्न सक्यौँ। त्यसको निम्ति जवानहरूलाई नै धन्यवाद छ। यसरी नै हाम्रो 2071देखि 2082सम्म चाहिँ हाम्रो युथहरू चाहिँ बढ्दै आएका छन् प्रभुमा होइन। जस्तै भन्छ नि, फल्दै फुल्दै वृद्धि हुँदै चाहिँ हामी अघि बढेका छौँ। अनि त्यसपछि हामी हजुरहरूलाई चाहिँ हामीले जितेका ती ट्रफीहरू, हामीले ती गरेका ती हामी कहाँ कहाँ गयौँ र कस्तो कस्तो गऱ्यौँ, हाम्रो 2071देखि 2082सम्म चाहिँ हामीमा चाहिँ कतिजना लिडरहरू थियो, जसले 7जना, उहाँहरूको तस्बिरहरू चाहिँ कि हामी झलकहरू चाहिँ हामी हजुरहरूलाई स्क्रिनमा देखाउनेछौँ।
यसलाई एकदम हेल्थ एकदम राम्रो।
यति भन्दै हजुरहरू सम्पूर्ण मण्डली परिवारलाई यो 12औँ वार्षिक उत्सवको फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह। मेरो नाम सुनिल श्रेष्ठ, म यसै मण्डलीको कोयर लिडर। मैले चर्चको कोयरमा लामो समय बिताएको छु। यो मेरो लागि धेरै महत्त्वपूर्ण र आत्मिक अनुभव हो। मैले मुख्य रूपमा आराधना सेवाहरूमा सङ्गीतको समन्वय गर्ने, गीतहरूको छनौट गर्ने, अभ्यासहरू आयोजना गर्ने र समूहलाई आत्मिक रूपमा प्रेरित गर्दै आएको छु। साथै मैले यस मण्डलीमा म्युजिक क्लास दिने पनि गर्छु। नियमित अभ्यासहरू, विशेष कार्यक्रमहरूको तयारी र माध्यमहरूबाट म प्रभुको सेवा गर्न प्रतिबद्ध छु। आमेन।
सम्पूर्ण हिसप मण्डली परिवारहरूमा र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण विश्वासी मित्रहरूमा जय मसीह। मैले प्रभुलाई पाइसकेपछि विगत 3 वर्षदेखि हिसप मण्डलीका गुरुबा पास्टर उमाशङ्करलाई उहाँको सेवकाईमा सघाउँदै आइरहेको छु। हाम्रो उद्देश्य भनेको हिसप मण्डली तथा हिसप मण्डलीका गुरुबाले बोक्नुभएको दर्शनलाई 77वटै जिल्लाहरूमा तथा जहाँ जहाँ प्रभुको बारेमा सुसमाचार पुगेको छैन त्यहाँ त्यहाँ सुसमाचार पुर्याउनु र देशको प्रशासनिक क्षेत्र वा उच्च ओहदामा प्रभुको बारेमा सुसमाचार पुर्याउनु हो र त्यो ठाउँमा प्रभुलाई पाइसकेको व्यक्तिहरूलाई उपस्थित गराउनु हो। हस् त, सबैजनालाई जय मसीह।
यो सानो डकुमेन्ट्री भिडियो चाहिँ हाम्रो हिसप फेलोसिपको 12औँ वार्षिक उत्सवको निम्ति चाहिँ सानो अनि अहिलेसम्म के गर्दै आएका छौँ भनेर चाहिँ हामीले यो बनाएका छौँ। अनि हामी विश्वास गर्छौँ कि यो हाम्रो गवाहीबाट तपाईँहरूले पनि केही बुझ्नुभएको छ र यसबाट धेरै आशिष पाउनुभएको छ। हुन्छ, तपाईँहरूको माझबाट बिदाई माग्छु। सबैजना प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।